सुकुम्बासी बस्तीमा ओटीबासका साथी ज्येष्ठ नागरिकहरू भन्छन्, धनीमानी अर्को ठाउँमा बस्छन्, गरिबले दुःख पाई। होल्डिङ सेन्टरका बालबालिकालाई निशुल्क शिक्षा उपलब्ध गराउन कार्यवाहक प्रमुख सुनिता डंगोलको आग्रह। ठमेल, बौद्ध र ललितपुरका मसाज सेन्टरमा छापा, 258 जना प्रहरीको नियन्त्रणमा। टहरामा डोजर चलेपछि 3 दिनदेखि खुला आकाशमुनि सुतिरहेका नवराजले भने, यो सरकार त निरङ्कुश रहेछ। बालेनका सहयोगी बहुचर्चित चामलिङ कम्प्लेक्समा देखिए। उनीहरू पुगेपछि भत्काउने काम रोकिएको भन्दै लगाइयो आरोप। तिनै अङ्गबीच सम्मेलन भए विकासमा तीव्र प्रगति सम्भव छ भन्दै सभामुख डोलप्रसाद अर्यालले दिए प्रतिक्रिया। सार्वजनिक पदाधिकारीलाई पदमुक्त गर्न अध्यादेश राजपत्रमा प्रकाशित। यी हुन् स्वत पदमुक्त हुन सक्ने कर्मचारी। लाल पूर्जा भएको घरमा किन चल्दैछ डोजर, के हो त वास्तविकता? यस विषयमा विशेष जानकारी। सुकुम्बासी भन्दै 1816 परिवार सरकारको सम्पर्कमा, 794 जनालाई होल्डिङ सेन्टरमा स्थानान्तरण गरियो। बुटोलको मोतीपुरमा डोजरको तयारीका विरुद्धमा स्थानीयहरू आए सडकमा। पुनर्वास बिना हटाउन खोजिरहेको भन्दै गरियो चर्को विरोध। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता हुनुको कारण बुझ्न बाँकी, रवि लामिछानेले दिए प्रतिक्रिया। भूमिहीन र सुकुम्बासीलाई बिचल्ली पार्दैनौ, घर जग्गा उपलब्ध गराउँछौ, रवि लामिछानेको भनाई। बुटोलको मोतीपुरमा प्रदर्शन भने डोजर आतंक बन्द गर, सुकुम्बासी हुनु रहर होइन बाध्यता हो भन्दै सरकारको गरे विरोध। बाबुजीलाई बाक्सा बुझाएर दाईबाट पाएका नियुक्ति खारेज गरिएका हुन् भन्दै राजसभाका प्रवक्ता मनिष झाले दिए चेतावनी। लागू औषधिसहित देशका विभिन्न स्थानबाट 27 जना पक्राउ। मन्त्रालयको संख्या 17। यी 4 मन्त्रालय गाभिने प्रधानमन्त्री कार्यालय थप शक्तिशाली बन्न सक्ने आकलन। सरकारलाई राजसभाको सुझाव, अधिकार सम्पन्न प्राधिकरण गठन गरेर अव्यवस्थित र सुकुम्बासी समस्या समाधान गर्न आग्रह। राजसभाको उम्मेद्वार बन्ने क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनुपर्ने गर्दै राजसभाले लिलायो नयाँ नियम। 500 भन्दा बढी विद्यार्थी पढ्ने 3वटा स्कुल पनि चल्यो डोजर। ओलीले अझै केही दिन राजनीतिक भेटघाट नगर्ने, नेकपा एमालेका नेताहरूले ओलीलाई हटाउने गर्दैछन् तयारी। उद्योगी व्यवसायलाई रवि लामिछानेले भने, सरकार र राजसभासँग डराउनु पर्दैन, काम गर्दा हुन्छ। सरकारको मात्र होइन, प्रतिपक्ष दलहरूको पनि भूमिका माथि उठ्यो प्रश्न। बालेनले चलाउँदैछन् डोजर, तर प्रतिपक्ष किन छन् त चुप? कम्युनिस्ट समूह एक भएर समाजवादको यात्रा सुरु गर्दैछौँ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। सुकुम्बासीमाथि सरकारी व्यवहारप्रति दयाङ राई असन्तुष्ट, गरिबी पो लुकाउन सकिँदो रहेनछ भन्दै गरे सरकारको आलोचना। बालेन सरकार चिराउने शीतल लेबासको कदम, लाग्न सक्छ राष्ट्रपतिमाथि महाअभियोग। हर्क साम्पाङसँगको शक्ति बाँडफाँडमा कुरा नमिलेपछि सुदन किराँतीले निकाले साझा अभियानको कुरा। सम्पत्ति शुद्धिकरणको कसुरमा रामबहादुर बमजनले पाए सफाई। बुटोलमा कहाँ कहाँ भत्काइँदैछन् त अतिक्रमित जग्गामा निर्मित संरचनाहरू, के भन्छ बुटोल उपमहानगरपालिका? यस विषयमा विशेष जानकारी। बालेन शाह तानाशाह बन्न खोजेको भन्दै प्रदर्शनमा उत्रिए बुटोलका सुकुम्बासीहरू। राजसभा सांसद केपी खनाल विवादमा, ऐलाने जग्गामा बनाएको 3 तले घरले पार्यो संकटमा। तयार भयो मन्त्रालय गाभिने खाका, मन्त्री परिषदले निर्णय गरेपछि हुनेछ कार्यान्वयन। महेश पत्नी सहित 10 जनामाथि ज्यान मार्ने उद्योगमा मुद्दा हालिँदै 7 दिनदेखि हिरासतमा बन्द। लिपुलेख प्रकरण, चीन र भारत दुवैलाई नेपालले पठायो कूटनीतिक नोट। राष्ट्रिय स्वतन्त्र पार्टीको सुकुम्बासीको हकमा बाहेक अन्यमा प्राधिकरणको प्रतिवेदन पूर्व कारबाही अगाडि नबढाउन अनुरोध गर्दै रवि लामिछानेले गरे सरकारलाई आग्रह। अध्यादेशले पदमुक्त भएपछि उपकुलपतिले भने गेटा मेडिकल कलेजको भगवानले रक्षा गरून् भन्दै सरकारलाई गरे गुनासो। लहान नगर प्रमुख चौधरीमाथि सरकारी जग्गा कब्जाको आरोप, कारबाहीको लागि सिडिओलाई गरियो निर्देशन। सबैभन्दा बढी काम गरेकी मन्त्री प्रतिभा रावलको मन्त्रालय बालेनले प्रधानमन्त्री कार्यालयमा गाभ्ने गरेका छन् तयारी। मानसरोवर यात्रा सञ्चालन गर्ने भारतको निर्णय नेपालको सार्वभौमिकताको विरुद्ध भएको भन्दै राजेन्द्र लिङ्गदेनले दिए यस्तो चेतावनी। रसुवामा करिब 36 लाखको भेपसहित कन्टेनर चालक पक्राउ। अध्यादेश फिर्ता गर्दा राष्ट्रपतिको सन्देश, बहुमतीय प्रणालीलाई जीवन्त र निरन्तर राख्नुपर्छ भन्दै गरे सरकारलाई आग्रह। स्थानीय तहले राजसभाको काँधमा बन्दुक हान्यो, यसप्रति हामी आपत्ति जनाउँछौँ, रवि लामिछानेको भनाई। दलित समुदायले प्रधानमन्त्री शाहले भेट नदिएको भन्दै समुदायबाट गरियो आक्रोश व्यक्त। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधि भर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेशले कुल संरचनाको बहुमत प्रतिनिधित्व नगरेकोले पुनर्विचारको लागि फिर्ता गरेका छन्। उनले बहुमतीय प्रणालीलाई जीवन्त र निरन्तर राख्नुपर्ने भन्दै अध्यादेश फिर्ता गरेको बुझिएको छ। संवैधानिक परिषदको कुल संरचनाको बहुमतलाई प्रतिनिधित्व नगरेको देखिएको हुँदा बहुमतीय प्रणालीलाई जीवन्त र निरन्तर राखिराख्न सर्वोच्च अदालतले पुनः इजलासको आदेशलाई समेत दृष्टिगत गरी अध्यादेशको विषयवस्तु सम्बन्धमा पुनर्विचार गर्न फिर्ता पठाइएको बुझिएको छ। राष्ट्रपतिले अध्यादेश फिर्ता गराउँदा दिएको सन्देशमा लेखिएको छ, राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेशको प्रतिस्थापन विधेयकबाट पारित नभए वा निष्क्रिय भएको अवस्थामा कानुनी शून्यतामा जान्छ भन्ने सरकारले मन्त्रीहरू र कतिपय कानुनी व्यवसायीहरूका तर्कहरूलाई पनि इङ्गित गर्दै सर्वोच्च अदालतको यस अगाडिको नजिरलाई स्पष्ट गराउन चाहेका छन्। सर्वोच्चले अध्यादेश निष्क्रिय रहेको अवस्थामा पुरानै ऐनले काम गर्ने खालको आदेश यस अगाडि पनि गरेको थियो। त्यसैले अहिले संवैधानिक पदाधिकारीहरूको नियुक्ति निर्णयको लागि संवैधानिक परिषदको विद्यमान ऐनले पनि काम गर्न सक्ने उनको बुझाइ समेत रहेको छ। राष्ट्रपति पौडेलले अध्यादेश फिर्ता गर्दा विधेयकमा संसदबाट पारित भएर आएका विधेयक किन फिर्ता पठाइएको थियो भनेर स्मरण समेत गराएका छन्। प्रमाणीकरणका लागि पेश विधेयक संविधानको धारा 284 को भावना मर्म र विश्वव्यापी लोकतान्त्रिक अभ्यास र मान्यता अनुकूल नदेखिएकाले संवैधानिक परिषदको उल्लेखित कुल संख्याको सर्वसहमतिबाटै सिफारिस र निर्णय हुनुपर्ने, कथम कदाचित सर्वसहमति हुन नसके कुल संख्याको बहुमत ओझलमा पर्न हुँदैन र बहुमतको आधारमा निर्णय अन्तिम आधार स्तम्भ मानिनुपर्ने लगायतका सन्देशसहित सम्मानित संसदमा उक्त विधेयक फिर्ता पठाएको राष्ट्रपतिले स्मरण गराएका छन्। सुशीला कार्की नेतृत्वको सरकारले पनि अध्यादेशमा सोही विषय समावेश गरेर उक्त सिफारिस बमोजिम अध्यादेश जारी नभएको राष्ट्रपति रामचन्द्र पौडेलले उल्लेख गरेका छन्। अहिले त्यही बाटो र त्यही बेहोराको अध्यादेश आएको कारणले पनि त्यसले बहुमत प्रणाली एवं विश्वव्यापी लोकतान्त्रिक मूल्य मान्यताको प्रतिनिधित्व नगर्ने धारणा राष्ट्रपतिको रहेको समेत बुझिएको छ। यस्तै रासपा सभापति रवि लामिछानेले देशभरका स्थानीय तहले आफ्नो पार्टीको काँधमा बन्दुक हान्ने काम गरेको भन्दै आपत्ति जनाएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अव्यवस्थित व्यवसायलाई स्थानीय तहले आफ्नो पार्टीको नाममा बदनाम हुने गरी ब्रिफिङ गरेको जिकिर गरेका छन्। देशभरिका विभिन्न स्थानीय निकायहरूले रासपाको काँधमा बन्दुक हानेर अव्यवस्थित व्यवसायलाई देख्यौ, तिमीहरूको काम गरिरहनु भएको छ, त्यसमा हाम्रो गम्भीर आपत्ति छ, रवि लामिछानेले भनेका छन्। साथै उनले अव्यवस्थित मात्र नभई असुरक्षित बसोबासको हकमा सरकारले बस्ती हटाउने कदम चालेको जिकिर गरेका छन्। अव्यवस्थित मात्र होइन, असुरक्षित बसोबासको हकमा सरकारले यो कदम चालेको हो, रवि लामिछानेको भनाइ छन्। एकतर्फले भने अहिले बालेन सरकारको आलोचना गरिरहेका छन्। खास गरी जसले भनेका छन् अव्यवस्थित बसाइ सराई र व्यवस्थित गर्नुपर्ने विषयलाई पनि उनीहरूले ध्यान आकर्षण समेत गराएका छन्। खास गरी बालेन शाहको सरकारले पछिल्लो समय सुकुम्बासीका बस्तीहरूमा डोजर लगाउने र गरिबहरूको छातीमा गोली हान्न खोजेको आरोप लगाउँदै उनीहरूले गरिबलाई बाँच्न मुस्किल भएको समेत आरोप लगाएका छन्। यस्तै विक्रमसम्म 2082 चैत्र 12 गते अगाडि सार्वजनिक निकायमा नियुक्ति पदाधिकारीहरू स्वतः पदमुक्त हुने भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था अध्यादेश 2083 को दफा 2 को 1 मा उक्त व्यवस्था गरिएको बताइएको छ। उक्त दफामा सार्वजनिक पदाधिकारीहरूको नियुक्तिमा जुनसुकै शर्त सुविधा र पद्यावधि तोकेको भए पनि यो अध्यादेश प्रारम्भ भएसँगै त्यसका पदाधिकारीहरू कार्यरत रहेको पदबाट स्वतः पदमुक्त हुने उल्लेख गरिएको छ। उक्त अध्यादेश कानुन, न्याय र संसदीय मामिला मन्त्रालयले आज सार्वजनिक गरेको छ। सो अध्यादेशले दफा 2 को उपदफा 2 मा पदमुक्त भएको पदाधिकारीलाई सम्बन्धित मन्त्रालयको सचिव वा निजले अख्तियारी दिएको अधिकारीले पदमुक्त भएको सूचना दिने उल्लेख समेत गरेको छ। दफा 1 को 2 बमोजिम यो अध्यादेश कार्यान्वयनमा आइसकेको समेत जानकारी दिएको छ। सरकारले प्रचलित कानुन बमोजिम नियुक्ति तथा मनोनयन भएका वा तोकिएको सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धमा तत्काल कानुनी व्यवस्था गर्न वाञ्छित भएको वा हाल सङ्घीय संसदको अधिवेशन नभएकाले यो अध्यादेश जारी भएको प्रस्तावनामा भनिएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यको निकायलाई नयाँ गति दिने उद्देश्यले यो कदम चालेको समेत बताएको छ। यस्तै बुटोलको मोतीपुरमा सुकुम्बासी बस्ती हटाउने तयारी विरुद्ध सडकमा प्रदर्शन गरेका छन्। मोतीपुर क्षेत्रका बासिन्दा डोजर प्रयोग गरेर बस्ती हटाउने तयारीका विरुद्धमा सडकमा उत्रिएका छन्। मोतीपुर औद्योगिक क्षेत्रको जग्गा खाली गराउन निर्देशन आएपछि स्थानीयले आक्रोशित भएर अगाडि बढेका छन्। प्रदर्शनकारीहरूले डोजर आतंक बन्द गर, सुकुम्बासी हुनु रहर होइन बाध्यता हो, सामाजिक सञ्जाल स्टाटस बन्द गर, सुकुम्बासी समस्या समाधान गर जस्ता नारा लगाएका थिए। मोतीपुर क्षेत्रका बासिन्दा डोजर प्रयोग गरेर बस्ती हटाउने तयारी विरुद्ध सडकमा उत्रिएका छन्। उनीहरूले खास गरी पछिल्लो समय सरकारको आलोचना गर्दै आफ्ना मागहरू पूरा गर्न दबाब दिइरहेका छन्। उनीहरूले बस्ती हटाउने काम अगाडि बढाउँदा पुनर्वासको ठोस व्यवस्था नगरी गरिएको कदम अन्यायपूर्ण भएको समेत बताएका छन्। अहिलेको अवस्थामा बन्दीहरूलाई जसरी भए पनि सुकुम्बासीको हक र सुरक्षाको लागि अगाडि बढाउन समेत उनको माग रहँदै आएको छ। उनीहरूले खास गरी समस्याको समाधान गर्नुको साटो उनीहरूलाई यसभन्दा बढी समस्यामा फसाउनुले कसरी अगाडि बढ्न सकिन्छ भनेर प्रश्न समेत गरेका छन्। अहिलेको अवस्थामा स्थानीयवासीहरूको विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै उनीहरूले यस विषयमा फैसला गरिसकेका छन्। उनीहरूले जे भए पनि अब सुकुम्बासी बस्तीमा डोजर चल्न दिँदैनौँ, त्यसको लागि हाम्रो ज्यानको जोखिम नै भए पनि त्यसको लागि पछाडि नपर्ने उनको चेतावनी समेत रहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठकले सुकुम्बासी व्यवस्थापन उम्मेद्वार छनौटदेखि महाधिवेशन तयारीसम्मका 5 महत्त्वपूर्ण निर्णय गरेको बुझिएको छ। पार्टीका प्रवक्ता मनिष झाका अनुसार बैठकले मुलुकभरको अव्यवस्थित बसोबास समस्या समाधानको लागि सरकारलाई अधिकार सम्पन्न प्राधिकरण गठन गर्न सुझाव दिने निर्णय गरेको छ। वास्तविक भूमिहीन सुकुम्बासी बाहेक अन्यमा प्राधिकरणको प्रतिवेदन नआउँदासम्म कुनै कारबाही अगाडि नबढाउन पनि आग्रह गरिएको छ। यसका साथै स्थानीय तहहरूले संरचना हटाउने क्रममा संवेदनशील ढङ्गले व्यवस्थापन गर्नुपर्नेमा जोड समेत दिएको छ। अव्यवस्थित बसोबासीलाई सम्बोधन गर्दै सरकारले चाँडै नै व्यवस्थित र अधिकार सम्पन्न प्राधिकरण गठन गरी वास्तविक भूमिहीनहरूको समस्या समाधान गर्ने जोड समेत दिएको हुनाले विभिन्न त्रासले शङ्कामा नपर्न अनुरोध गर्दै सुरक्षित रूपमा बस्न बाध्यहरूलाई सुरक्षित गर्न प्राथमिकतामा रहेको पार्टीको वाचापत्रको बुँदा नम्बर 82 नै यस विषयमा व्यवस्थित गर्ने कुरा उल्लेख भएकाले असुरक्षित बसोबास गर्दै आउनुभएका भूमिहीन सुकुम्बासी नागरिकहरूको हकमा बाहेक अन्यहरूको प्राधिकरणले प्रतिवेदन पूरा कुनै कारबाही अगाडि नबढ्ने कुराको जानकारी गराउँदै सरकारलाई सोही अनुरूप गर्न सुझाव दिने राजसभाले निर्णय समेत गरेको छ। अहिलेको अवस्थामा सुकुम्बासीका समस्याहरूलाई समाधान गर्नको लागि जसरी भए पनि सरकारी अगाडि बढ्नुपर्ने उनको तर्क समेत रहेको छ। यस्तै काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले होल्डिङ सेन्टरका बालबालिकालाई आवश्यक सुविधासहित निःशुल्क शिक्षा उपलब्ध गराउन प्याप्सन र एन प्याप्सनका पदाधिकारीहरूसँग आग्रह गरेकी छिन्। आइतबार निजी तथा संस्थागत विद्यालयका सङ्गठनहरूका पदाधिकारीहरूसँग यसमा भएको छलफलमा उनले राधास्वामी सत्सङ्ग व्यास आश्रम सञ्चालित होल्डिङ सेन्टरमा भएको बालबालिकालाई संस्थागत विद्यालयमा आवासीय सुविधासहित निःशुल्क र नियमित अध्ययनको व्यवस्था मिलाउन आग्रह समेत गरेकी छिन्। नदी किनारका अव्यवस्थित बस्ती खाली गर्ने क्रममा बालबालिकाको अध्ययनका लागि नकारात्मक असर परिरहेको भन्दै उनले सो सम्बन्धमा अहिले किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग आश्रममा रहेको बालबालिकालाई आवास सुविधासहित निःशुल्क अध्ययन गराउन हामीले यस्तो सुविधा भएको निजी तथा संस्थागत विद्यालयलाई सहयोगको अपेक्षा गरेका छौँ, छलफलमा कार्यवाहक प्रमुख डङ्गोलले भनेकी छिन्। अव्यवस्थित बस्तीबाट होल्डिङ सेन्टरमा राखिएका बालबालिकाको शिक्षा र स्वास्थ्यको लागि सबैले मिलेर पहल गर्नुपर्छ, उनीहरूलाई नियमित विद्यालय जाने अवसर प्रदान गर्नुपर्छ, हामी मिलौँ र बालबालिकालाई सर्वोत्तम हितको काम गरौँ उनले भनेकी छिन्। संस्थागत सामाजिक उत्तरदायित्व र मानवताका दृष्टिले सहकार्य र समन्वय मार्फत अगाडि बढ्नुपर्ने कार्यवाहक प्रमुख डङ्गोलले अनुरोध समेत गरेकी छिन्। अहिलेको अवस्थामा विभिन्न व्यक्तिहरूले यसको विषयमा सकारात्मक र नकारात्मक तरिकाले कुरा बुझ्न चाहेको समेत बताइएको छ। यस्तै सरकारले नेपालको भूमि लिपुलेक हुँदै भारत र चीन आवत जावत गर्ने मार्ग सञ्चालन भएको प्रति आपत्ति जनाएको छ। कैलाश मानसरोवर जाने भारतीय तीर्थयात्रीको सो मार्ग प्रयोग गर्ने गर्दछन्। 1816को सुगौली सन्धिबाट नै महाकाली नदीको पूर्वको लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको छ। आइतबार साँझ परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस नोटमा भनिएको छ, नेपालले यसको क्षेत्रमा सडक निर्माण र विस्तारमा सीमा व्यापार र तीर्थयात्राको जस्ता कुनै क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आइरहेको छ। नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनसँग सञ्चालन गर्ने भनिएको कैलाश सरोवरको यात्रा सम्बन्धमा विभिन्न सञ्चार माध्यममा सोधेका प्रश्न र चासोप्रति परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण भएको बुझिएको छ। 1816को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको छ। नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको छ। यस अगाडि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माणको लागि वा विस्तार, सीमा व्यापार वा तीर्थयात्राको लागि जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आइरहेको थियो। साथै लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराई यसको बेहोरा समेत स्पष्ट पारेको छ। नेपाल र भारत बीचको घनिष्ठ मित्र र मैत्रीपूर्ण सम्बन्धको मर्म भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध समेत रहेको जानकारी दिएको छ। यस्तै सरकारले सिफारिस गरेका विभिन्न 8वटा अध्यादेश मध्ये राष्ट्रपति रामचन्द्र पौडेलले 7वटा जारी गरेका छन्। आइतबार अपराह्नसम्म उनले 7वटा अध्यादेश जारी गरे भने एउटालाई प्रधानमन्त्री कार्यालयलाई पुनर्विचारको लागि भन्दै फिर्ता पठाएका छन्। सरकारले गरेका सिफारिसका आधारमा संवैधानिक धारा 114को उपधारा 1 लाई आधार बनाएर पछिल्ला 4 दिनमा राष्ट्रपति रामचन्द्र पौडेलले 7वटा अध्यादेश जारी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेका मध्ये संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश पनि पुनर्विचारको लागि फिर्ता पठाएका छन्। उनले यसबारे संविधानविदहरूसँग पनि परामर्श लिएका थिए। 17 वैशाख बिहिबार सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन 2083 जारी गरी अध्यादेश पास गर्न समेत अनुरोध गरेका थिए। 18 वैशाख शुक्रबार सम्पत्ति शुद्धिकरणको मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गरेका थिए। 19 वैशाख शनिबार भने एकैसाथ 3वटा अध्यादेश जारी गरेका थिए, जसमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धीमा विशेष व्यवस्थापन अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश समेत रहेको बुझिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रतिनिधि सभा सदस्य केपी खनाल ऐलानी जग्गा सार्वजनिक जग्गामा घर निर्माण गरेको विषयमा सार्वजनिक भएपछि विवादमा तानिएका छन्। कैलाली 2बाट निर्वाचित खनालको लम्कीचुहा नगरपालिका 1 बस पार्क नजिकै रहेको घर ऐलानी जग्गामा बनेको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भइरहेको छ। हाल सरकार देशभर सार्वजनिक तथा अतिक्रमित जग्गामा बनेका संरचना हटाउने अभियानमा रहेकोले खनालले घर पनि डोजर लगाएर भत्काउनु पर्ने आवाज उठेको छ। तर खनालको सचिवालयले भने यसलाई राजनीतिक प्रतिशोध भन्दै खण्डन गरेको छ। सचिवालय सदस्य हर्क पुनका अनुसार खनाललाई बदनाम गर्ने सामाजिक सञ्जाल मार्फत नियोजित रूपमा प्रचार गरिएको दावी समेत गरेका छन्। देशभर सार्वजनिक जग्गा खाली गराउने अभियान चलेको छ, त्यसैले पनि यो भत्काउनुपर्छ भन्ने कुरा उठ्न सक्छ पुनले भनेका छन्। तर उहाँको आमा बुवाले विदेशमा दुःख गरेर कमाएको घरमा बस्न नपाउने भन्ने हुँदैन उनले भनेका छन्। यद्यपि खनालको परिवार बसोबास गर्दै आएको घर ऐलानी जग्गामा निर्माण गरिएको भन्ने तथ्य सचिवालयले स्वीकार गरेको छ। भुइँतला सहित 3 तले घर बनेकोले अझै पनि निर्माण अवस्थामा रहेको जनाइएको छ। स्थानीय तहमा लुम्कीचुवा क्षेत्रका बासिन्दा ऐलानी जग्गामा बसोबास गर्दै आएको उल्लेख गर्दै पुनले खनालको परिवारलाई पनि लाल पूर्जाको लागि प्रक्रिया अगाडि बढाएको बताएका छन्। उनका अनुसार भूमि आयोग मार्फत नापास प्रक्रिया भए पनि हालसम्म लाल पूर्जा प्राप्त नभइसकेको उनले जिकिर गरेका छन्।
अहिलेको अवस्थामा यस्ता जग्गाहरूमा धेरै बसोबास गरिरहेका छन्। खास गरी लुम्कीचुहामा कम्तीमा पनि 50% भन्दा बढी बसोबास यस्तै रहेको समेत जिकिर गरिएको छ। त्यही प्रहरीले काठमाडौँ र ललितपुरका विभिन्न स्थानमा सञ्चालनमा रहेका मसाज सेन्टरमा छापा मारेको छन्। काठमाडौँको ठमेल, बौद्ध तथा ललितपुरका विभिन्न स्थानमा सञ्चालित मसाज सेन्टरमा छापा मारेर प्रहरीले 258 जनालाई नियन्त्रणमा लिएको बुझिएको छन्। नियन्त्रणमा लिएका मध्ये 240 जना महिला र 18 जना पुरुष रहेका छन्। प्रहरीले ती स्थानहरूमा अवैध गतिविधि भइरहेको सूचनाका आधारमा छापा मारेको हो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय नेपालमा मसाज सेन्टरको नाममा गलत गतिविधि भइरहेको समेत प्रहरीलाई उजुरी दिएको थियो। विशेष गरी त्यहाँका स्थानीय बासिन्दाहरूले यस्ता घटनाहरू भइरहेका छन् भनेर प्रहरीलाई उजुरी दिएपछि प्रहरीले त्यसैका आधारमा गएर छापा मारेको समेत जिकिर गरेको छ। अहिले मसाज सेन्टरको नाममा भित्र गलत गतिविधि गरेको आरोप लगाउँदै देशका अरू पनि सहरहरूमा यस्ता गतिविधि हुन सक्ने उनीहरूले आकलन गरेका छन्।